दाइ तपाईँलाई अस्ति लगेर साथीहरूले नेमप्लेट राखेर सभापति भनेर राखिदिएछ, मलाई अलिकति नरमाइलो लाग्यो। दाइ तपाईँलाई टिकट नदिकन म चुनाव लड्दिनँ भन्न मसँग कोही पनि आएन। त्यो बेलामा दाइ तपाईँलाई टिकट नदिने हो भने मेरो दाइलाई टिकट नदिनु भने म लड्दिनँ भन्न कोही पनि आएन। धमाधम टिकट लिएर जानुभयो, लड्नुभयो। अहिले दाइ तपाईँ नभएको हुनाले भन्दैछन् दाइ फेरि ढाँटे दाइ, आफ्नाले डुबायो दाइ फेरि डुबाउँछ। अहिले तपाईँ सभापति नभइकन तपाईँलाई नमानिकन हुँदैन भनेर आएको छन् फेरि। दाइ अस्ति बिचमा पार्टी मैले भने केही नेताहरू एकदम सिन्सियरली लाग्नुभएको छ, निवर्तमान कार्यवाहक सभापति शेखर कोइराला, म उहाँहरूप्रति सम्मान राख्छु, अरू पनि नेताहरू हुनुहुन्छ। तर केही नेताहरूले मसँग कुराकानी गर्दै गर्दाखेरि अहिले जसले तपाईँको नेमप्लेट भनेर टालेछन् नि, त तिनी कसैले पनि फेरि शेरबहादुर देउवाको बारेमा के कुरा गर्नुपर्छ भनेन नि दाइ, मलाई हामीलाई मिलाए पुग्छ भने दाइ मेरो अनुहार भएको देखेको कारणले गर्दाखेरि भोट नआएको, मेरो अनुहारको ठाउँमा अरू कसैको अनुहार भएको भए वारवार्ती भोट आउँछ भनेर पनि भन्नुभएको रहेछ, होला पनि होइन। अब त्यसो भए त्यो अधिवेशनमै त्यही कुरा लिएर गएको हो नि त। विशेष महाधिवेशन गरेर गगन थापाले आफ्नो अनुहार चाहिँ अगाडि ल्याएको हुनाले गर्दा यो पटक काङ्ग्रेसमा मत नआएको हो। त्यसै अब यो गगन थापालाई त्यो अनुहार देखाउने ठाउँमा राख्नुहुन्न भनेर अर्को साथी आएर लड्यो हो नि त। अनि मलाई त्यहाँ हराइदियो। त्यस बेलामा मैले सुने 8-9 जना कतिजना जिल्ला सभापतिहरू आउनुभयो, 10-12 जना कतिजना क्षेत्रीय सभापति आउनुभयो। मेरो केही छैन, किनकि भेला हो, पार्टीको भेला, पार्टीको साथीहरू, पार्टीको नेता, यहीँ केन्द्रीय समिति भएको एकजना साथीहरूले भन्नुभयो, हामी त्यहाँ पनि गएर आयौँ। एकजना साथीले भन्नुभयो कोही नेतालाई स्वागत गर्न जानुभयो, म पनि जान्छु, भोलि जान्छु, गएर भेट्छु। कि यो हाम्रो पार्टीको हाम्रो परम्परा हो, हाम्रो आफ्नो यो आफ्नो घरभित्रको कुरा। यसमा कुनै कसैले कहीँ कतै यो बदख्वाइ गर्नु पनि कुनै कारण छैन है, कसैले पनि नगर्नु होला, मैले भनि पनि रहेको छु। तर पार्टीको जिम्मेवारी बसेको साथीले एउटा कुरा चाहिँ बुझिदिनु होला है, भोलिबाट अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ नि। फेरि विशेष महाधिवेशनको बारेमा मेरो धेरै कुराहरू छैन, यो च्याप्टर क्लोज सकिसक्यो। यो विशेष महाधिवेशन भएर आएर चुनाव भएर कहाँ पुगिसक्यो, अब कहाँ यो बिचमा है। खालि एउटा कुरा मात्रै, के के नेताहरूले नै के भनेको कुरा सुने मैले भने, यो विशेष महाधिवेशनमा चाहिँ यो फर्जी महाधिवेशन प्रतिनिधिहरू यसो पनि नभन्नुहोस्, तपाईँ आफ्नै साथीको अपमान गर्दै हुनुहुन्छ। अघि मलाई परिवार भने जस्तै मलाई भन्नलाई वा अरू पार्टीको साथीहरूलाई नेताहरूलाई भन्नका निम्ति चाहिँ आफ्नै क्षेत्रको निर्वाचन क्षेत्रको साथीको अपमान नगर्नुहोस् है, भोलि फेरि त्यहीँ महाधिवेशन गर्न जानुपर्छ। फेरि त्यो निर्णय गरेको दिन साँझ निर्णय आउँछ निर्णय आउँछ भन्दै गर्दाखेरि मेरो र आदरणीय उपसभापतिको बिचमा यसो टेलिफोनमा कुरा भएको थियो। अनि के आउँछ रे भनेर सोध्नु, म त गएँ रे भने, मैले गएँ रे भने। त्यो दिन गएको भए के गर्थ्यौँ? त्यो दिन गएको भए सम्मानित अदालतको निर्णयलाई मान्थ्यौँ, भोलिपल्ट बिहान आउँथ्यौँ, त्यसपछि गएर जम्मा एउटा कुरा भन्थ्यौँ, हामी विशेष महाधिवेशन गरेर आएको, हामीलाई भाग दियो, हामीलाई यति प्रतिशत दियो, मरिगै भन्दैन थियो। हामी सिधा के भन्थ्यौँ भने चाँडोभन्दा चाँडो अधिवेशन गरिदिनुहोस्, त्यो अधिवेशन फ्री एन्ड फेयर गरिदिनुहोस्, म सभापति उम्मेदवार हो, तपाईँहरूमध्ये को लड्ने लड्नुहोस्, आउनुहोस्, लडौँ भन्थ्यौँ। सिधा त्यति नै भनिन्थ्यो। अब हामी विशेष महाधिवेशनको पक्षमा फैसला भइसकेपछि सामान्यतया विशेष महाधिवेशन आएको नेतृत्वले के गर्थ्यो होला भनेदेखि भने सकेसम्म तन्काउने, सकेसम्म लम्ब्याउने, अलिअलि यो मङ्सिरभन्दा पनि उता कता कता लाने मिल्छ कि भनेर हेर्ने, कानुनी यसो पल्टाउने, त्यो गर्नु, त्यो त के पनि भयो। हामी नेतृत्वमा आएको साथीहरू जो जिम्मामा आएको छौँ के भनिरहेका छौँ भने अरे बाबा यो अधिवेशन फ्री एन्ड फेयर गर्नको लागि के के गर्ने होला? असोजको 16 गते अधिवेशन गर्नको लागि एउटा निर्वाचन समिति हुन्छ, त्यो निर्वाचन समितिमा के के गर्दा र को को बस्दाखेरि चाहिँ त्यो अधिवेशनमा विश्वास हुन्छ गर। प्रदीपजीले आज सबै यहाँ निर्णय सुनाउनु भयो सदस्यताको सन्दर्भमा, प्रदीपजीले सदस्यताको विषय टुङ्ग्याउनु भएको छ। अब यो सदस्यतामा केही तलमाथि गर्नुभएको छ कि महामन्त्रीजी एक पक्षीय भएर, किनभने त्यहाँ त प्रकाश स्नेहीजी र योगीनजी सबै विशेषवाला हुनुहुन्छ। त्यसो हो भनेदेखि ल कसलाई बनाउने हो, बनाऊ, उहाँलाई राखेर सदस्यताको एउटा छानबिन समिति बनाऊ, सक्यो। अरू बाँकी रहेको चाहिँ केही संयन्त्र बनाउनु पर्ने हो, किनकि यो बिचमा मलाई लाग्छ श्रावणको 7 गते मेरो आदरणीय नेता शेखर कोइरालासँग कुराकानी भयो, श्रावणको 8 गते कहिले लाग्छ मलाई आदरणीय नेता पूर्णबहादुर खड्कासँग कुराकानी भयो। म दुवैजना नेताप्रति मेरो हार्दिक सम्मान छ, किनकि उहाँहरूले पार्टीभित्रको एकता होस् भन्ने कुरामा प्रयास गर्नुभयो र अहिले पनि गरिराख्नु भएको छ भने म विश्वास राख्छु, किनकि त्यो एउटा सदस्यता मैले पाउँथेँ। र त्यो कुराकानी गर्दै गर्दाखेरि एकजना नेताको एउटा कुरा रह्यो, एकजना नेताको एउटा कुरा रह्यो, त्यो कुराकानी छलफल हुँदै गर्दाखेरि ल ठिक छ, यसमा थप छलफल गरौँ, म साथीहरूसँग कुराकानी गर्छु, संयन्त्र बनाउने अर्कै, जुन संयन्त्रले चाहिँ अधिवेशनलाई सबै कुरा हेर्ने तयार छु, हामी सबै तयार छौँ। खालि एउटै कुरा मात्रै नगरौँ भन्ने कुरा थियो मेरो, जुन अहिले पनि छ।
विशेष महाधिवेशनमा सहभागी नहुनु भएको थुप्रै नेताहरू अहिले यहाँ हुनुहुन्छ, अगाडिको रोमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ। त्यो बेलामा विशेष महाधिवेशन नगरौँ भनेर भन्नुभयो, विशेष महाधिवेशनमा सहभागी हुनु भएन, विशेष महाधिवेशन भयो, भए पछाडि चाहिँ त्यस पछाडि त्यो विशेष महाधिवेशनको प्रक्रियालाई ठिक छ भयो, विधानसम्मत भयो भनेर मान्नुभयो। कतिजनाले होइन निर्वाचनसम्म कुर्नुभयो, निर्वाचनपछि मान्नुभयो। कतिजनाले होइन अदालतसम्म कुर्नुभयो, अदालतपछि मान्नुभयो। पार्टीको सभापतिको रूपमा, पार्टीको नेतृत्वको रूपमा हाम्रो जिम्मेवारी भनेको त्यो विशेष महाधिवेशनमा को आएको थियो को आएको थिएन भन्ने ठाउँमा पार्टीलाई अड्काउनु हुँदैन। त्यो भएपछि के कहाँ पुग्छ पार्टी भने त्यो विशेष महाधिवेशनमा पनि सबैभन्दा पहिला को आएको थियो भन्ने ठाउँमा पुग्छ। पहिला त म आएको थिएँ। कहिलेकाहीँ छलफलमा कोही साथीले भने हुन्छ कि मलाई पहिलो हस्ताक्षर गर्दा म हो भन्छ कि, किनकि छुट्याउँदै गएपछि त कहाँ जान्छ भन्दाखेरि पहिलो कसले गरेको भन्नेतिर आउँछ, पहिलो वक्तव्य कसले निकालेको, पहिलो हस्ताक्षर कसले गरेको, यहाँ पुग्छ नि त छ है। किन अस्ति हामीले कुरा गऱ्यौँ नि, जीवनजी हो नि सबैभन्दा फर्स्ट लेख्नुभएको मान्छे। हामीले जीवनजीको रेफरेन्समा कुरा गरेको नि पार्टीको बैठकमा। यो त यसको त लामो बहस हुँदै हुँदै हामीहरू यहाँ आइपुग्यौँ। त्यस कारणले गर्दाखेरि मेरो प्रयास, हाम्रो प्रयास भनेको यो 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 विभेदलाई मेट्नुपर्छ, राख्नु हुँदैन। विशेष र नविशेष भनेर भागभन्डा गर्नु हुँदैन। यसो गऱ्यो भने पार्टी बनाउन सकिँदैन। यति कुरा गरेको हो नि त। म अहिले पनि त्यही कुरा गरिरहेको छु। असोजको 16 गते हाम्रो 15औँ महाधिवेशन हुन्छ, किन्तु परन्तु केही पनि छैन र कोही नअल्मलिनु होला। भेलामा मैले सुने 8-9 जना कतिजना जिल्ला सभापतिहरू आउनुभयो, 10-12 जना कतिजना क्षेत्रीय सभापति आउनुभयो। मेरो केही छैन, किनकि भेला हो, पार्टीको भेला, पार्टीको साथीहरू, पार्टीको नेता, यही केन्द्रीय समिति भएको एकजना साथीहरूले भन्नुभयो, हामी त्यहाँ पनि गएर आयौँ। एकजना साथीले भन्नुभयो कोही नेतालाई स्वागत गर्न जानुभयो, म पनि जान्छु, भोलि जान्छु, गएर भेट्छु। कि यो हाम्रो पार्टीको हाम्रो परम्परा हो, हाम्रो आफ्नो यो आफ्नो घरभित्रको कुरा। यसमा कुनै कसैले कहीँ कतै यो बदख्वाइ गर्नु पनि कुनै कारण छैन है, कसैले पनि नगर्नु होला, मैले भनि पनि रहेको छु। तर पार्टीको जिम्मेवारी बसेको साथीले एउटा कुरा चाहिँ बुझिदिनु होला है, भोलिबाट अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ नि, फेरि भोलिबाट अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। म अझै चाहिरहेको छु, हामी अझै चाहिरहेका छौँ कि कोही पनि साथी वडाको अधिवेशनमा नछुट्नुहोस्। त्यसका निम्ति अझै निर्वाचन समितिले केही कुराहरू हामीले भनेका छौँ। असोजको 16 गतेको तिथि तलमाथि नहुने गरिकन, तिथि तलमाथि त गर्नै पाइएन, किनकि हाम्रो विधान छ, हाम्रो संविधान छ, होइन, मिल्दै मिल्दैन। त्यस विशेष अधिवेशनको निर्णय छ, कुनै कुराले मिल्दैन, अदालतले त्यो कुरालाई कोट गरेको छ, मिल्दैन। तर बढी अझै पनि साथीहरू नछुट्नुहोस् है भन्ने कुराको लागि के के गर्न सकिन्छ, कति फ्लेक्सिबल हुन सकिन्छ बनिदिनु पर्यो भनेर मैले आग्रह गरेँ। आज हामीले केन्द्रीय समितिको तर्फबाट आग्रह गरेँ, त्यो त्यहाँ छ। तर जो साथी क्षेत्रको सभापति हुनुहुन्छ, वडाको सभापति हुनुहुन्छ, जिल्लाको सभापति हुनुहुन्छ, तपाईँहरूले राजनीतिक असहमति राख्न पाउनुहुन्छ, भोलि अधिवेशनमा आउनुहोस्, मलाई हराइदिनुहोस् न बाबा, तर अधिवेशनको प्रक्रियामा भाग लिन्न म चाहिँ रोकिदिन्छु भन्न चाहिँ पाउनुहुन्न, किनकि तपाईँले रोक्नुभयो भने अर्को साथीले जिम्मा लिनुपर्छ, अगाडि त बढाउनु पर्यो। मलाई के भन्नुभएको छ रहेछ भने मेरो अनुहार भएको देखेको कारणले गर्दाखेरि भोट नआएको, मेरो अनुहारको ठाउँमा अरू कसैको अनुहार भएको भए वारवार्ती भोट आउँछ भनेर पनि भन्नुभएको रहेछ, होला पनि होइन। अब त्यस भए त्यो अधिवेशनमै त्यही कुरा लिएर गएको हो नि त। विशेष महाधिवेशन गरेर गगन थापाले आफ्नो अनुहार चाहिँ अगाडि ल्याएको हुनाले गर्दा यो पटक काङ्ग्रेसमा मत नआएको हो। त्यसै अब यो गगन थापालाई त्यो अनुहार देखाउने ठाउँमा राख्नुहुन्न भनेर अर्को साथी आएर लड्यो हो नि त। अनि मलाई त्यहाँ हराइदियो, त्यसपछि गएर काङ्ग्रेसको बागडोर सम्हालेको। यो अधिवेशन यसरी त्यो गर्ने कुराको लागि चाहिँ के के हो त, के के हुन् कन्डिसन्सहरू, के के गऱ्यो भने चाहिँ अधिवेशनमा सबैको सहभागिता हुने, अब के के गर्दाखेरि चाहिँ सबैलाई फेयर भएको महसुस हुने हो, सबैलाई ठिक भएको महसुस हुने हो। ती सबै कुरा गर्नको लागि त म राजी छु, हामी राजी छौँ भनेर त भनेका भनेकै छौँ त। अझै पनि त्यसका निम्ति कोसिस। त्यसैले म पार्टीको तल्लो तहमा बसेको साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। आजको दिनमा हामीले गरेको एउटै प्रयास हो, हामी पार्टीभित्र विशेष नविशेष, विशेषमा पनि को कहिले आएको कहिले नआएको भन्ने कुराको आधारमा हिजो चौहत्तरे छत्तिसे काङ्ग्रेस प्रजातान्त्रिक भनेर जुन हाम्रो गुटबन्दीले हामीलाई ध्वस्त बनायो वर्षौँदेखि, चिनिँदै गर्दाखेरि पनि 10 वर्ष भइसक्यो सँगै काम गरेको, अनि त्यो पनि त्यस बेलाको को थियो भनेर सोच्नु पर्यो। अब के हुन्छ हाम्रो यो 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 अहिले राखियो भने के हुन्छ भनेदेखि भने काङ्ग्रेसभित्र वडादेखि नै यो विशेषवाला यो विशेष नभएकोवाला सुरु भयो गुटबन्दी। अनि यहाँ गुटबन्दी नगरौँ भनेर हुन्छ, तलसम्म जान्छ। यो गुटबन्दीको महारोगबाट यसलाई भत्काउनुपर्छ भन्ने कुराको सन्दर्भमा गरिएको प्रयासका रूपमा पार्टीको साथीहरूले बुझिदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। दाइ, तपाईँलाई अस्ति लगेर साथीहरूले नेमप्लेट राखेर सभापति भनेर राखिदिएछ, मलाई अलिकति नरमाइलो लाग्यो। यो अस्ति आदरणीय उपसभापति विश्वप्रकाश शर्माले उल्लेख गर्नुभयो, अरू साथीले उल्लेख गर्नुभएको छ, किन म धेरै कुराको साक्षी छु।
केही नेताहरूले केन्द्रीय समितिको बैठकमा राख्नुभएको छ, केही निवर्तमान पदाधिकारीहरू जो त्यहाँ बस्नुभएको छ उहाँहरूले पनि राख्नुभएको छ, यहाँ हुनुहुन्छ, हिजो पनि पदाधिकारी हुनुभएको, अहिले पनि पदाधिकारी हुनुभएको नेताहरूले, किन धेरै बेला पदाधिकारीको बैठक बस्थ्यो, के के कुराहरू भन्नुभएको छ भन्ने कुराहरूको बारेमा म प्रायः सबै बैठकको म साक्षी छु। केही नेताहरूले त केन्द्रीय समितिको बैठकमै भन्नुभयो, तर त्यो बेलामा जसले यसो नगरौँ दाइ भनेर भन्यो ती सबै तपाईँलाई पराई लागे, जसले वरिपरि बसेर धोप बाले ती आफ्ना लागे, आफ्नाले डुबाए दाइ फेरि डुबाउँछ, यसको चिन्ता हो। भाद्रको 22 गते पनि हामी शेरबहादुर दाइकै घरमा थियौँ, भाद्रको 23 गते बेलुका पनि त्यहीँ थियौँ हामी। हामी त्यो दिन पनि के कुराहरू भनिरहेका थियौँ। भाद्रको 24 गते बिहान पनि सम्भवतः संवादमा भएको मान्छे म मात्रै हुँला, टेलिफोन संवादमा भएको मान्छे। र भाद्रको 25 गते वक्तव्य निकाल्ने मान्छे विश्वप्रकाश शर्मा र म नै हुँ, अस्पतालमा गएपछि संवाद गर्ने मान्छे। असोजको 28 गते शेरबहादुर दाइलाई याद होला, असोजको 27 गते बेलुका दुईवटा महामन्त्री, तत्कालीन महामन्त्री बसेर केही कुराहरू गरिसके पछाडि 28 गते नै हो नि यहाँ बैठक बसेको, 28 गते बिहान तपाईँको निवासमा आएर तपाईँको वक्तव्य जो पार्टीको अर्को वरिष्ठ नेताले ड्राफ्ट गर्नुभएको थियो त्यसमा केही कुराहरू थपेर परिमार्जन गरेर त्यसमा काम गर्ने मान्छे म पनि हुँ। र असोज 28 गते बडो सम्मानपूर्वक तपाईँलाई हामीले यहाँबाट बिदा गरेको र त्यो दिन हामीले हाम्रो सभापतिमाथि गौरव छ भन्ने कुरा हामी सबैले यसलाई राखेको पनि हो। फेरि तपाईँलाई लिन आए, फेरि बोलाउन आए साथीहरू, दाइ सब कुरा भइसक्यो नेपालमा आउनु पऱ्यो भनेर आए। कसैले तपाईँलाई संसद पुनर्स्थापना हुँदैछ भनेर बोलाए, कसैले होइन दाइ फेरि सब ठिकठाक हुँदैछ भनेर बोलाए, फेरि ढाँटे दाइ, अल्मलाए। अस्ति विशेष महाधिवेशनको दिन जुन दिन हामीलाई कारवाही भयो नि दुईजना महामन्त्री र फर्मुला दाइलाई, त्यो दिन बिहान पनि विश्वप्रकाश शर्मा र म एक बिहानै पुगेको हो नि। त्यो दिन पनि हामी तपाईँलाई केही कुराहरू भन्न चाहन्थ्यौँ, तर त्यो दिन पनि तपाईँलाई सब मिलिसक्यो दाइ, यी दुईवटा केटालाई ठोक्दै हुन्छ भन्दै भएन, फेरि ढाँटे। दाइ तपाईँलाई टिकट नदिकन म चुनाव लड्दिनँ भन्न मसँग कोही पनि आएन। त्यो बेलामा दाइ तपाईँलाई टिकट नदिने हो भने मेरो दाइलाई टिकट नदिनु भने म लड्दिनँ भन्न कोही पनि आएन। धमाधम टिकट लिएर जानुभयो, लड्नुभयो। अहिले दाइ तपाईँ नभएको हुनाले भन्दैछन् दाइ फेरि ढाँटे दाइ। र अस्ति बिचमा पार्टी मैले भने केही नेताहरू एकदम सिन्सियरी लाग्नुभएको छ, निवर्तमान कार्यवाहक सभापति शेखर कोइराला, म उहाँहरूप्रति सम्मान राख्छु, अरू पनि नेताहरू हुनुहुन्छ। तर केही नेताहरूले मसँग कुराकानी गर्दै गर्दाखेरि अहिले जसले तपाईँको नेमप्लेट भनेर टालेछन् नि, त तिनी कसैले पनि फेरि शेरबहादुर देउवाको बारेमा के कुरा गर्नुपर्छ भनेनन् दाइ मलाई, हामीलाई मिलाए पुग्छ भने दाइ। अहिले तपाईँ सभापति नभइकन तपाईँलाई नमानिकन हुँदैन भनेर आज फेरि ढाँटे दाइ। एउटा दुईवटा कुरा अहिले तपाईँले बोलिदिनु भयो भने दाइ देशमा चाहिँ ढ्याक्कै एकैचोटि सबै कुरा मिल्छ, अदालत पनि मिलाइसकेका छौँ। त्यसै गरिकन एउटा दुईवटा विषय छन्, त्यो विषय तपाईँले बोलिदिएपछि त्यो पनि एकचोटि होइन तिनचोटि बोलिदिएपछि ठ्याक्कै हुन्छ भनेर तपाईँलाई भन्नुभयो दाइ, ढाँटे दाइ। त्यसैले मेरो तपाईँप्रति ठुलो सम्मान छ। मेरो पार्टीको निवर्तमान सभापति हुनुहुन्छ, श्रद्धेय सभापति पूर्व सभापतिजी हुनुहुन्छ। तपाईँले हामीले पार्टीको तर्फबाट निर्णय गरेर भनेका छौँ। हाम्रो तपाईँका कतिपय कुराहरूमा असहमति थिए, छन्, रहन्छन्, भोलि पनि छन्, प्रश्नहरू थिए, रहन्, मसँग पनि छ नि, मसँग यहीँ राख्नुभएको छ पार्टीका नेताहरूले। भोलि म काम गर्दै जाँदै गर्दाखेरि कति छन् कति छन् हुन्छ नि, यो हुने नै हो। तर यसले तपाईँले पुर्याउनु भएको योगदान, तपाईँले नेपालको डेमोक्रेसीमा गर्नुभएको सुदूरपश्चिमको त्यो ठाउँबाट आएर गरेको लडाइँ, यी कुराहरूका सन्दर्भमा त्यसको महत्त्व त्यसलाई कम गर्दैन। अब नेपाली कङ्ग्रेस पार्टीले सधैँ यसलाई सम्झिरहेको छ। त्यसो अघि नै प्रदीपजीले भन्नुभयो, अरू साथीले भन्नुभएको छ, हामीले तपाईँसँग गर्ने अपेक्षा भनेको असोज 16 गतेको 15औं महाधिवेशन छ। हामी 15औं महाधिवेशनमा तपाईँलाई बकाइदा सम्मानका साथ निवर्तमान सभापतिको रूपमा, अतिथिको रूपमा तपाईँलाई हामी बोलाउन चाहन्छौँ, तपाईँको कुरा सुन्न चाहन्छौँ, तपाईँको शुभेच्छा लिन चाहन्छौँ, तपाईँको मार्गदर्शन लिन चाहन्छौँ। यो नै आजको सत्य हो। किनकि नेपाली कङ्ग्रेस पार्टी तपाईँ र मेरो मात्रै होइन, हामी कोठामा बसेको मान्छेको मात्रै हो, हामी त जिम्मेवारी लिएका मानिसहरू न हौँ। 8 लाख काङ्ग्रेसको क्रियाशील यसपालि करिब करिब अहिले टुङ्ग्यो हाम्रो। अरू 10 लाख मान्छेले त हामीलाई मत दिएका छन् जो हाम्रो सदस्य होइनन्। अरू 10 लाख मान्छेले सधैँभरि मत दिँदै आएका थिए, यसपालि रिसाएर गएका छन्।
अब हामीले पहिला 8 लाखको बारेमा सोच्नु पर्यो, त्यसपछि फेरि हामी सँगसँगै पहिला दोस्रो पनि नभन्नु, सँगै 10 लाख त्यो मत दिएको मान्छेको बारेमा सोच्नु पर्यो, त्यसपछि त्यो 10 लाख मान्छे जसले हामीलाई मत नदिएर रिसाएर गएको छ उसलाई भेट्नु पर्यो, हामी उसँग हामीले कुरा पुऱ्याउनु पर्यो, उसको कुरा सुन्नु पर्यो, हाम्रो कुरा सुनाउनु पर्यो। अनि त्योभन्दा बाहिर नौजवानहरूको एउटा ठुलो पुस्ता आएको छ। म आदरणीय सभापतिलाई भन्छु, तपाईँको घरमा त्यो दिन जे भयो त्यो सम्पूर्ण रूपमा गलत भयो। हामीले त्यही दिन भनेको छौँ आफ्नो वक्तव्यमा, मेरो घरमा जे भयो त्यो पनि गलत भयो। त्यसैले हामीले पार्टीको निर्णयमा भनेका छौँ, तपाईँ हुँदै गर्दा पनि भनेका छौँ, आज अस्ति तपाईँ गएपछि पनि भनेका छौँ। भाद्र 23 का बारेमा पनि न्यायिक छानबिन भन्यौँ, 24 का बारेमा पनि भनेका छौँ। जुन कुरा दण्डनीय हुनुपर्छ त्यो कुरा दण्डनीय हुनुपर्छ। तर यो भनिरहँदा गर्दा एउटा कुरा बिर्सनु हुन्न, युवाहरूमा भएको आक्रोश, नागरिकहरूले व्यक्त गरेको असन्तुष्टि, हामीहरूप्रतिको, हाम्रो शासन शैलीप्रतिको, तिमीहरू बदलिनुपर्छ भनेर गरेको माग, त्यो आह्वान, त्यो फेरि के पनि होइन, त्यो सबै प्रायोजित हुन्, त्यो जेनजी आन्दोलन के पनि थिएन भन्ने ढङ्गबाट जुन छलफल गरिरहेको राखिएको छ, त्यो मुभमेन्टप्रतिको पनि हाम्रो अनादर हुन्छ। त्यो सोसाइटीलाई बुझ्ने कुरामा पनि हामी नराम्रोसँग चुक्छौँ। मानिसहरू रिसाएका थिए, साँच्चीकै रिसाएका थिए, त्यसलाई समयमा हामीले बुझ्न सकेनौँ। हामीले अहिले बुझ्ने कोसिस गर्नु, हामी बुझ्न चाहन्छौँ। हामी चाँडोभन्दा चाँडो काङ्ग्रेसको अधिवेशन सकाएर हामी कोठामा सीमित हुन चाहन्नौँ। म 77 जिल्ला जान चाहन्छु, म सकेसम्म सबै गाउँ वडा पुग्न चाहन्छु, म त्यहाँका पार्टीका साथीहरूलाई मात्र होइन आम नागरिकलाई भेट्न चाहन्छु, खेती किसानी गरेका मान्छेलाई भेट्न चाहन्छु, कतार मलेसिया गएर जाँदै गरेका, फर्केर आएका वा जसका छोराछोरी जाँदैछन् म तिनलाई भेट्न चाहन्छु। म भनेको पार्टी हामी सबै जान चाहन्छौँ। हामी ती नागरिकहरूसँग गएर भेटेर गएर भोलि चुनाव जे होला आफ्नो ठाउँमा छ, तर आजको दिनमा विश्वास टुटेको यो समाजमा नेपाली कङ्ग्रेस पार्टी छ भनेर हामी त्यहाँ जान चाहन्छौँ। हामी दिन रात खालि काङ्ग्रेसको झगडा, काङ्ग्रेसको घर झगडा, यो नेताले यो भन्यो, यो नेताले यो भन्यो, यी कुराहरूमा अल्मलिएर बस्न चाहँदैनौँ, यसबाट बाहिर निस्कन चाहन्छु। यो कुरामा हामी तपाईँको मद्दत चाहन्छौँ। यो कुरामा तपाईँले हामीलाई मद्दत गर्नुपर्छ। जसरी असोज 28मा तपाईँ यहाँ छोडेर अब मैले छोडेँ, अब साथीहरूले गर्नुहोस् भनेर जानुभएको थियो, तपाईँलाई फर्काएर ल्याउने जुन धृष्टता साथीहरूले गर्नुभयो, जसको कारणले गर्दा झन् समस्याहरू बल्झिए। फेरि तपाईँलाई फेरि आफ्ना कमजोरीहरू वा आफ्ना अप्ठ्याराहरू लुकाउनका निम्ति तपाईँलाई ढाल बनाउने कुरा तपाईँले बन्न दिनुहुन्न। हाम्रो पार्टीको अब ती अरू नेताहरू पनि आदरणीय हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्छौँ, संवाद गर्छौँ, मिलाउँछौँ, हामी सबैलाई मिलाएर लिएर जाने प्रयासमा छौँ। 15औँ महाधिवेशन गर्ने काङ्ग्रेसको जिम्मेवारी छ। त्यो जिम्मेवारी म काङ्ग्रेसको सभापति विशेष महाधिवेशनले बनाएको, अधिवेशनले बनाएको सभापति छु। यो हलभित्र अहिले त्यो मैले अघि पनि भने त्यो अधिवेशनमा भाग नलिएका थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू या जोडिसक या सबै पार्टी सबैको हो नि पार्टी, मेरो जति हो त्योभन्दा बढी अझै पार्टीको पुरानो नेताहरूको अझै बढी योगदान छ। कसैले यसको अवमूल्यन गर्न सक्दैन। मैले सक्छु, मैले गर्छु, गर्दिनँ, सक्दिनँ पनि। तर यो जिम्मेवारी पुरा गर्ने कुराको सन्दर्भमा यहाँहरू सबैको साथ र सहयोग चाहिएको छ। कुनै पनि बहकामा, कुनै पनि भड्काउमा कोही पनि नलागिकन म अन्त्यमा सबै पार्टीको साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यो बिचमा अब आज अब यो श्रावणको अन्तमा छौँ हामी, आज त 1 गते भाद्रै भइसक्यो, भाद्र 1 गते भयो। भोलिबाट हाम्रो अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। यो बिचको केही दिनहरू थप मैले प्रयास गर्छु, मलाई सबैको साथ सहयोग चाहिएको छ, हामी सबैले प्रयास गर्छौँ सकेसम्म सबैलाई जोड्ने कुराको सन्दर्भमा। तर समयको सीमा छ, मैले चाहँदा चाहँदै पनि पार्टीको संविधानले विधानले तोकेको समय छ, त्यहाँभित्र अधिवेशन गर्नुपर्ने छ। अधिवेशनको प्रक्रियामा सबै साथीहरू जोडिदिनु होला। असोजमा अधिवेशन सम्पन्न गरेर पार्टीको अधिवेशन हो, कोही हारौँला कोही जितौँला। त्यसपछि चाहिँ यो बिचमा हामीले प्रतिपक्षी दलको त्यो भूमिका हामी निर्वाह गरिरहन्छौँ, प्रदेशको सरकार स्थानीय सरकारको काम गरिराख्छौँ। भाद्र 24 गतेबाट हाम्रो नेसनल अभियान छ, त्यो अभियान हामी अगाडि बढाउँछौँ र भोलि अरू अभियानहरू छन्, केही कार्यक्रमहरू छन्, ती कार्यक्रमको बारेमा भोलि देवराज चालिसेजीले जानकारी गराउनुहुन्छ। यसमा सबै साथीहरूको साथ सहयोग रहन्छ भन्ने विश्वास राख्दै तपाईँहरू आइदिनु भयो, मेरो कुराहरू सुनिदिनु, यसको लागि तपाईँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।